मैले गल्ती गरेँ मान्छे भयो नि त।
अनि गल्ती नगरे त होइन, अझै हाँसेर उडाउँछ क्या हामीलाई। म झन् एक्लै हिँड्ने।
भयो मजा आउँथ्यो कराएर हिँड्नु भयो।
भित्रै जान पाउनु परेन नि।
पुरा गर्ने पाइँदैन।
अनि गल्ती नगरे त होइन, अझै हाँसेर उडाउँछ क्या हामीलाई। म झन् एक्लै हिँड्ने।
भयो मजा आउँथ्यो कराएर हिँड्नु भयो।
होइन, भित्रै जान पाउनु परेन नि।
पुरा गर्ने पाइँदैन।
कोसेली खै कति रित्तै छ कि कोसेली दिने र यो शीतल पनि यहीँनिर छ।
यहाँ अट्दैन होला सर।
अन्त ठाउँै छैन,
अन्त ठाउँै छैन। त्यही त हो।
आधै इधर जाऊ, आधै इधर जाऊ।
इङ्ग्लिसमा कमेन्ट कि इङ्ग्लिसमा यदि उहाँ त विदेशीले हेर्ने अरे कि यसपालिको त भिडियो।
ओके।
है।
गएर हाल्देऊ, निवेदन हाल्देऊ, गर्नुपर्ने के हो गरौँ न है। गरेको भोलि पठाएको रिपोर्ट अनुसार हामी त्यसलाई फलोअप गर्छौँ, हामी समन्वय गरेर काम गर्ने, सहकार्य गर्ने भनेर भन्दै गर्दाखेरि त्यो रिपोर्ट आउन अझै केही समय लाग्ला। त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै हामीलाई बगाइदिने, हामीलाई बेलबासै सिद्धाइदिने भनेर हो कि के हो? कहिले यता खन्न लाग्नुहुन्छ स्काभेटर देखिन्छ, कहिले उता खन्नपट्टि लाग्नुहुन्छ। अनि फोन सम्पर्क गर्यो, अनि फोन सम्पर्क गर्दाखेरि विद्यालय विद्यालय भन्नुहुन्छ। विद्यालय त हिजो पनि थियो, आज पनि छ। बेलबासमा पनि त दुईवटा विद्यालय छ, बेलबासमा त्यत्रो समुदाय छ। उताबाट रिपोर्ट आउने समय हाम्रो बाँकी नै छ, कहिले आउने हो अब त्यो टाइम लाग्ला।
तर त्योभन्दा अगाडि नै बेलबासलाई नै सखा बनाइदियो भने त यो टन्टै साफ भन्ने तपाईँहरूको धारणा हो कि के हो, यो चाहिँ स्पष्ट पारिदिनु पर्यो। र आगामी दिनमा यसरी तपाईँहरूलाई केही चाहियो चाहिएन त्यो हाम्रो सरकारको विषय होइन, तर त्यसरी न अहिले रिपोर्ट आउने भन्दा अगाडि रिपोर्ट आएर त्यसको निष्कर्ष के निक्लिन्छ, निर्णय के हुन्छ, त्यो नहुँदासम्म नदीमा चाहिँ तपाईँहरूले त्यसरी बल जबरजस्ती हो कि अथवा चोरी गरेर हो, यदि होइन तपाईँहरू मार्फत होइन भने तपाईँहरूको यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ है, यहाँ चौकी छ, दमौली बजार यहाँबाट 5 मिनटमा पुगिन्छ। अहिले प्रविधिको जमाना छ, फोन सम्पर्क गर्न सकिन्छ। त्यो तपाईँहरूले गर्नुपर्ने विषय हो कि हामी स्थानीय उठ्नुपर्ने विषय हो?
त्यहाँ बुद्धि गुरुङलाई सम्पर्क गर्ने।
त्यस कारणले गर्दा आगामी दिनमा हामीले सर त्यहाँ स्काइभेटर लाग्दैछ, कारण के हो भनेर सोध्ने वातावरण चाहिँ नबनाइयोस्। र यो किन यस्तो हुँदैछ, बेलबासलाई सखाबी पार्ने तपाईँहरूको चाहना हो भने त्यो पनि स्पष्ट पारिदिनुहोस्। धन्यवाद।
सिधै आउने हो, मैले भन्दैछु। सबभन्दा चाँडै मेरै घर डुबाउने, मेरो स्कुल हो सबभन्दा पहिला डुबाउने। म चाहिँ गाडीमा हालेर मलाई यहाँ सुरक्षित बसेर राखिदिनु, म चाहिँ आउँछु। साँच्चै हो कि म त अब मेरो उपाय केही छैन कि। पहिला पनि कतिचोटि डुबेर सबै सामान फालेको मैले त भोगिरहेको छु। अब भयो नि यत्रो सामान भनेको छु मैले, म गाडी रिजर्भ गरेर आउने, यहीँ मलाई बस्ने कोठा दिने दुई तिनवटा, त्यही गरेर बस्ने हो म त। त्यही हो मेरो उपाय, अरू केही छैन अब त। अब किन मैले सम्पत्ति छैन अनि केले किन्ने त नि? अनि जहाँ मैले अन्त किने आएन, काहीँ छैन, म त यहीँ आउने सिधै। अब यही हो म त, मेरो धारणा त त्यो हो, मेरो गुनासो है, अरूको त के छ, म त यहीँ आउने सिधै।
हुन्छ सर, उहाँले राख्नु भएको छ।
अब म त बाढी आउने जम्मै सामान उठाउँछु, यहीँ आउने हो कि म जेसुकै होस्।
अरू
अब यहाँ को को नआउने भनेर सोध्न पर्ने भयो, सबैजना आउने।
सबै आउने, म त हेर्नु गाडीमा सामान हालेर आउने हो कि म त सिधै।
चाहिँ यहाँ बेलबास डुबान सरकार समितिबाट चाहिँ सुरुमा चाहिँ निवेदन आयो, यहाँहरूको चाहिँ त्यहाँको चाहिँ दुखेसो गुनासोको बारेमा चाहिँ आयोजनालाई जानकारी भयो। सँगसँगै चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति लगायतका ठाउँहरूमा चाहिँ त्यो विषयहरू एकसाथै भयो। र हामीले त्यस पश्चात चाहिँ 81 साल यो माघ 2 गते चाहिँ हामी सबैजना सँगै बस्यौँ त्यहाँ उसमा जिल्ला समन्वय समितिको हलमा बस्यौँ। र यो धेरै कुराहरू चाहिँ यो अहिले चाहिँ एम सरले धेरै विषयहरू राखिसक्नु भएको छ। मैले जस्ट अलिकति यसलाई चाहिँ रिक्याप मात्रै गर्नु खोजेको हो। बसेर चाहिँ हामीले एउटा टेक्निकल वर्किङ ग्रुप चाहिँ त्यहाँ गठन गरियो। गरिसकेपछि उसको प्रतिवेदन पनि यसले भदौ महिनामा चाहिँ उसको प्रतिवेदन पनि आइसकेको छ। र समूहको तर्फबाट चाहिँ अब यहाँ यो विषय चाहिँ एडिबीको पनि माथिल्लो निकाय जुन कम्प्लायन्स रिभ्यू प्यानल भन्छन् त्यहाँ नै चाहिँ गइसकेको सन्दर्भमा चाहिँ अब यो टेक्निकल वर्किङ ग्रुप भनेको तलको चाहिँ यहाँको चाहिँ रेजिडेन्ट मिसनको लेभलबाट बनेको भयो। सिआरपी भनेको त्यहाँको पनि एडिबीले गरेको कामको चाहिँ अनुगमन गरेर चाहिँ त्यो चाहिँ राइटली भएको छ कि छैन भनेर चाहिँ हेर्ने निकायको ठाउँ पुगिसकेको सन्दर्भमा चाहिँ अब उनीहरूले त्यो काम अगाडि थालनी गरे। हामीसित लगायत चाहिँ यहाँहरूसित पनि उनीहरूले पटक पटक यहाँ छलफल पनि गरे र सरले भनिसक्नु भएको छ त्यसको चाहिँ अब त्यो एउटा चाहिँ मस्यौदा चाहिँ उनीहरूले चाहिँ दिएका छन्। दिएर चाहिँ अब चाहिँ त्यो मस्यौदाको चाहिँ अब जवाफ चाहिँ अब सरको हिसाब किताबले पनि अब हामीले पठाइसकेका छौँ भन्नुभएको छ भने हाम्रो मन्त्रालय नेपाल विद्युत प्राधिकरणको तर्फबाट पनि त्यो केही दिन अगाडि चाहिँ त्यो चाहिँ त्यसको चाहिँ गइसकेको छ। र अब एडिबीको सन्दर्भमा चाहिँ जुन अब एमाले चाहिँ त्यहाँ भिजिट गर्नुभयो अघिल्लोचोटि चाहिँ अहिले रिसेन्ट 2-4 दिनभन्दा धेरै भएको छैन। उहाँको पनि जोड चाहिँ मलाई लाग्छ उहाँले हामीलाई जे भन्नुभयो सरहरूसित पनि त्यही नै भनेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। र यो चाहिँ हामीले चाहिँ यो माथिल्लो निकायमा गइसकेको चिजमा उहाँहरूको चाहिँ अब चाहिँ यो प्रतिवेदन चाहिँ अब छिटै नै आउने उसमा रहेको हिसाब किताबले त्यो प्रतिवेदनलाई पुऱ्याउँ र त्यसले चाहिँ जे सिफारिस गर्छ बसेर समुदायसित बसेर एडिबीलाई पनि राखौँला, बसेर चाहिँ त्यसले चाहिँ सिफारिस गरे अनुसार चाहिँ अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हाम्रो माथि विद्युत प्राधिकरण लगायतको निकाय।
बेला सुतिरहेछ, केही पनि गर्छ, हामी रिपोर्ट आउँछ भनेको छ। अनि हामीलाई थाहै जानकारी नभइकन बिचबिचमा लगेर डोजर हालिदिनुहुन्छ तपाईँहरूले। तर गर्न खोजेको कारण के हो यो हजुरले प्रश्न हजुरलाई थाहा छ, के नियतले गर्दै हुनुहुन्छ त्यो हजुरहरू जम्मै थाहा छ है। तर हजुरलाई पनि थाहा छ रिपोर्ट आउँछ, बेलबास यस्तो अवस्था हामीलाई चलाइदिनु हुन्न भन्छ, हजुरलाई थाहा छ त। यत्रो हामी त यो 3 वर्षदेखि यही विषयमा हामी कन्फ्युज, फेरि पनि तपाईँहरूले किन हामीलाई बिचबिचमा लगेर ठोसिरहनु भयो त तपाईँहरूले? तर यो चाहिँ हजुरले बुझेर पनि नबुझेको जस्तो गरिदिनु भयो। त्यसो भएर हजुरले चाहिँ के गर्ने हो, यो हजुरको अस्तिको धारणा के हिसाबले गर्न खोज्नु भएको हो र हामीलाई रिपोर्टमा त्यो हजुरले त हामीलाई उल्टो सजेसन दिनुपर्ने हो सर। तपाईँहरूले हामीलाई बाटो डोरा लगाइदिनु पर्ने मान्छे, हामी त हजुरको शरणमा त आइसक्यो हामी त, हामी हजुरको शरणमा आएको नि हामी टिएचएलले गरे जे पनि हुन्छ भनेर हामी त हजुरको उसमा आइराखेको हामी त। किन त हजुर मेन त हजुर हो नि त हाम्रो बाटो देखाउने त।
तर हजुरले त कहीँ अब हामीलाई मौकाको फाइदा लिए जस्तो गरिदिनु भयो कि तपाईँहरूले चाहिँ। तर यो चाहिँ हजुरहरूले बुझिदिनु पर्यो। फेरि सर यो राम्रो तरिकाले हुँदा हुँदा नराम्रो बन्ने वातावरण नगरिदिनुहोस् क्या हजुरहरूले। हामी सधैँ रिक्वेस्टै गरिरहेको छौँ क्या हजुरहरूसँग, तर हजुरले यो कुरा चाहिँ बुझिदिनु पर्यो सर। मेरो भनाइ
त्यो बिचौँ बिच खोलाको बिचौँ बिचमा छ कि त्यो ब्यासको एरिया हो कि रिसिङको एरिया हो?
टिएचएलले त्यो केही पनि केयर गर्दैन कि सर, कसैको उसलाई अनुमति नै चाहिँदैन, उहाँहरू नै।
यो विवाद आउँछ भनेर हजुरलाई थाहा रहेछ त सर, रोके नभन्नु न सर। किन अहिले आएर हजुरले रोके? त्यो यो परिस्थिति आउँछ, यो हामीले यो गर्न हुँदैन भनेर चाहिँ हजुरलाई थाहा थियो त सर।
मेरो बुझाइमा चाहिँ त्यो होइन, मेरो
त्यो अस्तिको पनि उहाँहरूले रोक्नु भएको होइन, उहाँहरूले गर्नुभएको एडिबीलाई फोन गरेर एडिबीले रोकेको।
बुझाइमा चाहिँ
शान्तिपूर्ण भाषा बुझ्नुहुन्न भने अर्को भाषा बोल्नुपर्छ भने भन्नुहोस्, स्पष्ट भन्नुहोस्।
भन्नुहोस्।
हामी बरु भाँडामै खोजौँला, ट्रान्सलेट गर्न लाम्ला तपाईँहरूले बुझ्ने भाषामा।
विपद त छ के अब बेलबास त अब तपाईँहरूले त
हिँडिरहेको सर, हामी यस्तो हामीलाई चाहिँ
अब त्यसलाई कसरी उस गर्नुहुन्छ, कसरी सच्याउनुहुन्छ? अब फेरि कि तपाईँहरूले यो टाइम ट्राभल मेसिन बनाउनु भएको छ र बेलवास समुदायलाई त्यहाँ राखेर 2012मा फिर्ता पठाउने हो कि के छ तपाईँहरूको योजना चाहिँ? अब तपाईँहरू त्यो गल्ती जुन भन्नुभयो नि, त्यो गल्तीलाई सच्याउने चाहिँ के योजना छ त? पक्कै त्यो इन्टरनल छलफल त भयो होला।
यो सबैको चाहिँ त्यसमा चाहिँ टिका टिप्पणी चाहिँ कमेन्टहरू भइसकेको सन्दर्भमा त्यो रिपोर्ट फाइनल रिपोर्ट होइन, मस्यौदा रिपोर्ट हो। यहाँहरूले आफ्नो तर्फबाट पनि हाल्नु भएको छ, माथि चाहिँ हाम्रो चाहिँ ऊर्जा मन्त्रालयले पनि राखेको छ।
मस्यौदा रिपोर्ट हो, ड्राफ्ट रिपोर्ट, मैले त्यही
भनेपछि उसको त्यो प्रतिवेदन मस्यौदा प्रतिवेदन हो, छलफलको लागि राखेको हो। सबैका चाहिँ गुनासो त्यहाँ गइसकेपछि उसले त्यो प्रतिवेदनलाई चाहिँ अब रिभाइज गर्ला, सबमिट गर्ला। त्यो फाइनल आएपछि मैले भनेको छु बसौँ त्यो विषयमा एडिबीलाई रोबर राखेर बसौँ र कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ गरौँ भनेर मैले
ठिक छ, बचाउँला। तर
अरू ल रिपोर्ट आउँदैछ त्यो हामी मानिरहेछौँ, त्यही भएर असल चुप्प पनि बसिरहेछौँ। तर त्यो रिपोर्ट मात्रै कुरेर पनि त भएन नि त। रिपोर्ट कुरुन्जेल चाहिँ के गर्ने त? रिपोर्ट कुरुन्जेल चाहिँ तपाईँ खुरु खुरु खनिराख्ने। अब जुनतिर हाम्रोतिर नदी थियो त्यो यतातिर, यतातिर भएको नदी उता हामीतिर बङ्गाइदिने, अनि हामी चाहिँ धैर्य गरेर बसिराख्नुपर्ने, तपाईँ चाहिँ हामीलाई पेलिराख्ने, त्यो त भएन नि त नि।
हामी के
कि त्यस्तै हो?
हामीले समुदाय
प्रतिफल भनेको त्यही हो। तपाईँले बारम्बार डोजर लगाइराख्ने। अहिले पनि ल तपाईँको हेर्नु, यो एउटा जुन छेरा छ, छेराको भन्दा यतापट्टि हो नदी हुनुपर्ने भन्नु कहाँ छ अब?
कसको कारणले भयो?
कहाँ छ? यही यो तपाईँको यो बेल्टमा पनि तपाईँको यतापट्टि यो छेउबाट बग्नुपर्ने हो नदी, अहिले कहाँ छ ल भन्नु।
घुमाउने त छँदै छैन नि अहिले त घुम्ने ठाउँै। भवनहरू बनेकै ठाउँमा नदी घुम्थ्यो पहिला है,
ल त्यसो भने यही कुरा खोल्दा खोल्दा ल धैर्यतापूर्वक हजुरले भनेअनुसारै यो मुआब्जा आउने पनि रिपोर्ट आउने पनि हामी कुर्छौँ।
नदी घुम्थ्यो, बालुवा थुप्रिएर बस्थ्यो त्यहाँ
यो कुरिन्जेलसम्ममा तपाईँले त्यो यो यति माथि त्यो के अरे त्यो भिरको जुन पुरानो हाम्रो जुन आयु ढुङ्गा भनेछ त्यसमा त तपाईँहरूले ठोकाउन सक्नु नै हुन्न। त्यो त्यति साह्रो हामी पनि तपाईँहरूलाई जबरजस्ती नगरौँ। यो जुन यो बेला त्यो ढुङ्गा मुनिको यो दुईटा चाहिँ तपाईँहरूले पुरानो ठाउँमा रिपोर्ट आउनु अगाडि ल्याउन सक्नुहुन्छ या सक्नुहुन्न ल भन्नु। अब
मेजरमेन्टको कुरो आउला अथवा जुनसुकै विषय आए पनि त्यो मनसुनभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ भनौँ एटलिस्ट यो मनसुनलाई कसरी सुरक्षित गर्ने भन्ने विषयमा चाहिँ सानो टिम बसेर छलफल गरेर यसो गरौँ भनेर यहाँहरू सबैले भन्नुहुन्छ भने त्यो गर्न आयोजना अहिलेलाई तयार छ तत्कालको लागि। तर त्यो रिपोर्ट आइसकेपछि सम्बन्धित माथिको निकायबाट हामीलाई निर्देशन आउँछ होइन, त्यो विषयमा अब त्यहाँ सबै सरोकार सबैवाला बसौँला।
यस्तो हो सर, त्यो रिपोर्ट आउँछ क्या माने कि सर नाम गरौँ।
त्यो पछि
यो कुरा त तपाईँले यो योजना बनाएर ल तपाईँहरूको लागि यस्तो यस्तो प्रभावित यो योजना के अरे तपाईँको रिपोर्ट चाहिँ आउनै छ, तर त्योभन्दा अगाडि तपाईँहरूको लागि हामी यो यो गरिदिन्छौँ भन्नेछौँ, के गरिदिउँ ल भन्नु भने तपाईँ उत्साहित भएर हामी भाटामा आउनुपर्ने हो नि। हामीलाई किन यसरी सधैँ दुःख दिनुहुन्छ भनेको के?
तर त्यसरी आउँदै गर्दाखेरि त्यो एउटा थायी उपाय लिएर आउनु पऱ्यो क्या।
अब यताबाट आयो अनि तपाईँ चाहिँ अप्सन तपाईँको लागि हामीले कुनै तपाईँको औँला गल्ती औँलादाखेरि चाहिँ तपाईँ चाहिँ ए मेरो अप्सन अप्सन यस्तो यस्तो अप्सन, अलिकति पछि अप्सन, हामीलाई चाहिँ खोइ त अप्सन।
त्यो अस्थायी उहाँहरूसँग अस्थायी मात्र छ क्या अहिले।
मैले पनि दुईटा कुरा।
अब त्यसलाई कसरी उस गर्नुहुन्छ, कसरी सच्याउनुहुन्छ? अब फेरि कि तपाईँहरूले यो टाइम ट्राभल मेसिन बनाउनु भएको छ र बेलवास समुदायलाई त्यहाँ राखेर 2012मा फिर्ता पठाउने हो कि के छ तपाईँहरूको योजना चाहिँ? अब तपाईँहरू त्यो गल्ती जुन भन्नुभयो नि, त्यो गल्तीलाई सच्याउने चाहिँ के योजना छ त? पक्कै त्यो इन्टरनल छलफल त भयो होला।
यो सबैको चाहिँ त्यसमा चाहिँ टिका टिप्पणी चाहिँ कमेन्टहरू भइसकेको सन्दर्भमा त्यो रिपोर्ट फाइनल रिपोर्ट होइन, मस्यौदा रिपोर्ट हो। यहाँहरूले आफ्नो तर्फबाट पनि हाल्नु भएको छ, माथि चाहिँ हाम्रो चाहिँ ऊर्जा मन्त्रालयले पनि राखेको छ।
मस्यौदा रिपोर्ट हो, ड्राफ्ट रिपोर्ट, मैले त्यही
भनेपछि उसको त्यो प्रतिवेदन मस्यौदा प्रतिवेदन हो, छलफलको लागि राखेको हो। सबैका चाहिँ गुनासो त्यहाँ गइसकेपछि उसले त्यो प्रतिवेदनलाई चाहिँ अब रिभाइज गर्ला, सबमिट गर्ला। त्यो फाइनल आएपछि मैले भनेको छु बसौँ त्यो विषयमा एडिबीलाई रोबर राखेर बसौँ र कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ गरौँ भनेर मैले।
ठिक छ, बसौँला, तर।
हाइड्रो पावर बनिरहँदा, निर्माण भइरहँदा यो निर्माणको क्रममा प्रयोग हुने गिटीजन्य, ढुङ्गा, बालुवा सम्पूर्ण चिज यहीँबाट उत्खनन गरेर यसमा निर्माण गर्ने भन्ने कुरा थियो अथवा अन्य कतैबाट थियो? एउटा प्रश्न। अर्को प्रश्न, हजुरले अहिले भर्खर भन्नुभएकोमा अहिले मनसुन आउँदैछ, त्यसको रोकथामका लागि के गर्छु भनेर भन्दै हुनुहुन्छ। अब मनसुन त आइसक्यो भन्दा हुन्छ, अब एक महिना डेढ महिना बाँकी होला। अब अहिले तत्कालै एउटा गमडोमा कहीँ बार हालेर हुन्छ होला जस्तो यहाँलाई लाग्छ र हामी त्यसमा सहमत हुने कुरामा हामी सहमत भइदिउँ, के होला यसलाई? यो अलिकति चाहिँ यहाँहरू जिम्मेवार हुनुहुन्छ, यहाँहरू प्राविधिक टेक्निकल लाइनमा हुनुहुन्छ, यहाँहरू हाकिम साहब आफै टेक्निकल नहुनु होला। यो संरचना, यो यत्रो चाहिँ यो प्राधिकरण बनिरहँदा, यत्रो चाहिँ ऊ भइरहँदा यहाँ त टेक्निकल ग्रुप छ नि त, त्यसले दिएको कुरालाई पनि हजुरले अलिकति ध्यानमा राखेर, हुन त फेरि सानो मान्छेले ठुला कुरा गर्यो नभनिदिनु होला, ध्यानमा राखेर हामीलाई अल्मलाइदिने काम गरिदिनु भएदेखि बेस हुन्थ्यो होला। त्यति दुईटा प्रश्न।
भन्दा पहिले हामी गर्न सक्छौँ होला भन्ने खालको कुरा अहिले जुन अभिव्यक्ति भयो, यो कुरा चाहिँ विश्वसनीय नहुने भयो। किन नहुने भयो भने त्यो रिपोर्ट मनसुनभन्दा पहिले नआइपुग्न सक्छ, नआइपुग्यो भने के हुन्छ हैन? तर त्यो कुरो आओस् नआओस्, यहाँनिर चाहिँ नि बेलबासको जग्गा यता ल्याएको छ, हाइड्रो साइडमा ल्याएको छ। त्यो अहिलेसम्म त गुगल जे हेरे पनि हामीले पत्ता लगाइहाल्छौँ, अथवा हामी छँदैछौँ जीवित। अनि माथि छाउदी एरिया र बोल्दी एरियामा चाहिँ व्यापक मतलब रिसिङको जग्गा उता छोडेको छ, उता पठाएको छ। त्यो कुरा भोलि रिसिङले पनि पक्कै पनि रिसिङको पनि छोरा नाति जाग्ला होइन? हाम्रो त हामी आफै छँदैछौँ अहिले। यो कुरो घोर आपत्तिजनक, सीमा नै फेरिएको छ, सीमा नै फेरिएको छ। त त्यो कुरा के गर्नुहुन्छ जुन अहिले चाहिँ यो लास्टमा चन्द्रले राख्दै थियो, त्यो कुरालाई चाहिँ त सरहरूले भन्नै पर्यो। अहिलेसम्म जति हामीले भने पनि सरहरू बोल्नु भएको छैन, बोल्नुहुन्न। हामीले यहाँभित्र चाहिँ पुलको जग छ भन्दा पनि हो छ हामी गर्छौँ, हामी चाहिँ यो नदी के अरे यो नदी चाहिँ उता लग्यो भने त्यो पनि मिलाउँछ भनेकै छ, तर गरेको कहिले पनि छैन, स्पष्ट भनेकै छैन।
मुखले भनेर भएन, बाढीहरू लग्ने आउने कि सबैजना।
त्यसरी अब के हो, किनभने त्यही कारणले गर्दाखेरि अब छिट्टै 15 दिनमा, 20 दिनमा, महिना दिनमा हामी बाढीको चपेटामा पर्दैन भन्ने कसैले ग्यारेन्टी दिन सक्नेवाला छैन र त्यो भित्रमा आइसक्छ भन्ने पनि छैन रिपोर्ट। त्यसैले त्यो तर इमान्दारिता छ भने त त्यो त देखिसक्यो सबै कुरा होइन, देखिसकेको छ, बुझिसकिएको छ। बुझ्दा बुझ्दै पनि यो त चाहिँ नि रिपोर्ट आओस् भनेको हो भने अब अझै पनि रिपोर्ट आएपछि पनि अलिकति मिलाएर यो अझै केही मिलाउनु छ भन्ने कुरा आउँछ त्यसपछि हेर्नुहोस् है। किनभने बहाना बनाउनेलाई त चाहिँ सुतेकोलाई पो उठाउन सकिन्छ, सुते जस्तो गरेकोलाई कहाँ उठाउन सकिन्छ, सकिँदैन। त्यसो भएको हुनाले अहिलेसम्म यो टिडब्लुजीको पर्खौँ, त्यो आएपछि भइहाल्छ, टिडब्लुजी आयो सिआरपीलाई चाहिँ पर्खनु पर्यो भनेको छ। अब यहाँ फेरि अझै यो ड्राफ्ट, यो फाइनल रिपोर्ट चाहिँ नि आओस् भन्ने कुरा छ। तर त्यो यो बहानाबाजी जस्तो जो भएको छ, तर हाम्रो इमान्दारिता के हो त भने त्यो इमान्दारिताको एउटा प्रमाण यो तुरुन्तै यो चाहिँ नि आफ्नो ठाउँमा लाने कि नलाने, त्यहाँ लान सक्छ भन्ने म भन्न चाहन्न। किनभने हाइड्रोले नै त्यहाँ समुदायले पनि कैयौँ स्ट्रक्चर बनाइसक्यो घाटदेखि लिएर, अनि हाइड्रोले नै लगानी गरेर पछि त्यहाँ वालहरू बनाएको छ। त्यो वाल बनाउनुको कारण के? त्यसको कारण त चाहिँ त्यो त्यहाँ लान्न भनेको हो नि, त्यो नदी अझै यतै ल्याउने भने हो। त्यस कारणले त्यो खालको स्थिति भएको हुनाले पत्याउने आधार छैन।
त्यसै मनमा रोह होइन सर हाम्रो पनि। तपाईँ बोल्नुहोस् त, बेलबासको निम्ति बोल्नुहोस् त, के हुँदैन यहाँ? जे पनि त तपाईँको कारणले हो। तपाईँ बोलिने भोलि समाधान हुन्छ सर बेलबास। तर तपाईँ हो सर, सबै गर्ने तपाईँ नै हो।
पर्छ।
बेलबासको सबै बेलबासको जे हो तपाईँ हो सर। तपाईँले राम्रो गरिदिनु राम्रो हुन्छ, नराम्रो गरिदिनु नराम्रो हुन्छ। भोलि टिएचएल हो, सबै भागीदार टिएचएल हो। टिएचएलले राम्रो सर पोजिटिभ हिसाबले सोधिदियोस् त टिएचएलले, भोलि हुन्छ सर। यहाँ अहिलेसम्म जम्मै तपाईँको कारणले गर्दा त्यो लम्बिएको कारणले, यो टिडब्ल्युजी लम्बिएको, सिआरपी लम्बिएको सबै तपाईँको कारणले हो। तपाईँले स्वीकृति गरिदिनु नराम्रो हुन्छ सर। तपाईँले हामीलाई रुवाउने काम गर्नुभयो सर। हामी रात दिन रुवाएर हिँडेको सर।
यति गर्न त दिनु नि सर, हामी कसरी कुन हालमा सर
हामी रुवाएर हिँडेको मान्छे, हामी रुवा, हाम्रो मेन, हामी हाम्रो बच्चाहरू
कराएर समाधान हुन्न भने सर पेलेर चाहिँ हुन्छ।
सरलाई थाहा छ सर, यो कुरो त सरलाई थाहा छ।
हामी पनि डोजर ल्याएर हान्न सुरु गरौँ, त्यसो भने जबरजस्ती गरेर हुन्छ त।
जबरजस्ती हामी जिल्ला प्रशासन पुलिसले गएर बचाएको छ राति हामीलाई गएर।
ल यो सुन्नु ल, यो कुरा भन्नु, यो कुरा हाम्रो दिदी बहिनीले भनिसक्नु भएको अघि नै।
तपाईँ नभए सोध्नुहोस् प्रशासनमा गएर। कि प्रशासनले आएर गाडीमा ल्याएर बचाएको सर हामीलाई, प्रशासनले, तपाईँहरू जस्तै प्रहरी मान्छेले बचाएको।
ल सुन्नु, यहाँ सुन्नु सर, यो के हो भने बेलवासीहरू सबै भागेर यहाँ शरण लिन आउँदाखेरि यहाँ हामीलाई हजुरहरूले सुरक्षित साथ हामीलाई स्वागत गर्नुहुन्छ कि हुँदैन?
हो त्यो भनिदिनु, त्यही हो मलाई चाहेको।
गर्नुहुन्छ कि हुँदैन?
हामी आउँदा बस्ने, हामीलाई सुरक्षित
यसरी नै पुलिस दस्ता राखेर हामीलाई लहर्ने कोसिस गर्नुहुन्छ कि हामीलाई यहाँ ल तिमीहरू आओ जे भए पनि भयो भनेर हामीलाई शरण दिनुहुन्छ? ल भन्नु ल।
हामीलाई बोलाउनु, हामी आउँछौँ।
तर जे भयो सर, तर अब हजुरले पोजिटिभ सोधिदिनु पर्छ सर, राम्रो सोधिदिनु पर्यो हाम्रो लागि। हाम्रो त्यसै मनमा रोह होइन सर हाम्रो पनि।
आँसु
तपाईँ बोल्नुहोस् त, बेलबासको निम्ति बोल्नुहोस् त, के हुँदैन यहाँ? जे पनि त तपाईँको कारणले हो। तपाईँ बोल्ने भोलि समाधान हुन्छ सर बेलबास। तर तपाईँ हो सर, सबै गर्ने तपाईँ नै हो। बेलबासको सबै, बेलबासको जे हो तपाईँ हो सर। तपाईँले राम्रो गरिदिनु राम्रो हुन्छ, नराम्रो गरिदिनु नराम्रो हुन्छ। भोलि टिएचएल हो, सबै भागीदार टिएचएल हो। टिएचएलले राम्रो सर पोजिटिभ हिसाबले सोधिदियोस् त टिएचएलले, भोलि हुन्छ सर। यहाँ अहिलेसम्म जम्मै तपाईँको कारणले गर्दा त्यो लम्बिएको कारणले, यो टिडब्ल्युजी लम्बिएको, सिआरपी लम्बिएको सबै तपाईँको कारणले हो।
बेलबाससँग
तपाईँले स्वीकृति गरिदिनु नराम्रो हुन्छ सर। तपाईँले हामीलाई रुवाउने काम गर्नुभयो सर। हामी रात दिन रुवाएर हिँडेको सर।
यति गर्न त दिनु नि सर, हामी कसरी कुन हालमा सर
हामी रुवाएर हिँडेको मान्छे, हामी रुवा, हाम्रो मेन, हामी हाम्रो बच्चाहरू देख्नुभयो सर,
कराएर समाधान हुन्न भने सर पेलेर चाहिँ हुन्छ।
सरलाई थाहा छ सर, यो कुरो त सरलाई थाहा छ।
हामी पनि डोजर ल्याएर हान्न सुरु गरौँ, त्यसो भने जबरजस्ती गरेर हुन्छ त।
जबरजस्ती हामी जिल्ला प्रशासन पुलिसले गएर बचाएको छ राति हामीलाई गएर।
ल यो सुन्नु ल, यो कुरा भन्नु, यो कुरा हाम्रो दिदी बहिनीले भनिसक्नु भएको अघि नै।
तपाईँ नभए सोध्नुहोस् प्रशासनमा गएर। कि प्रशासनले आएर गाडीमा ल्याएर बचाएको सर हामीलाई, प्रशासनले, तपाईँहरू जस्तै प्रहरी मान्छेले बचाएको।
ल सुन्नु, यहाँ सुन्नु सर, यो के हो भने बेलवासीहरू सबै भागेर यहाँ शरण लिन आउँदाखेरि यहाँ हामीलाई हजुरहरूले सुरक्षित साथ हामीलाई स्वागत गर्नुहुन्छ कि हुँदैन?
हो त्यो भनिदिनु, त्यही हो मलाई चाहेको।
गर्नुहुन्छ कि हुँदैन?
हामी आउँदा बस्ने, हामीलाई सुरक्षित
यसरी नै पुलिस दस्ता राखेर हामीलाई लहर्ने कोसिस गर्नुहुन्छ कि हामीलाई यहाँ ल तिमीहरू आओ जे भए पनि भयो भनेर हामीलाई शरण दिनुहुन्छ? ल भन्नु ल।
हामीलाई बोलाउनु, हामी आउँछौँ।
तर जे भयो सर, तर अब हजुरले पोजिटिभ सोधिदिनु पर्छ सर, राम्रो सोधिदिनु पर्यो हाम्रो लागि। हाम्रो।
त्यसलाई कुरेर बस्ने भन्ने पाटो भन्दा पनि रिपोर्ट चाहिँ मानौँ 15 दिन अथवा हप्ता दिनभित्रै आयो अरे। अनि रिपोर्टले चाहिँ कतिपय औँल्याएका विषयहरूमा चाहिँ त्यो काम गर्नको लागि सर्टेन समय त लाग्छ। मैले अस्थायी किसिमले भनेको छु, छलफलको लागि राखेको मैले त्यो, फेरि मैले यो अन्यथा चाहिँ मैले चाहिँ यसो गरौँ भनेर भनेको होइन कि त्यसलाई अहिले तत्काल चाहिँ हामीले एउटा सर्वेको टोली पनि पठाउन खोजिरहेको छौँ होइन। सरहरूसित हामीले समन्वय पनि गरिरहेको छौँ, केही समय चाहिँ वेट गरौँ भन्ने सरहरूको भनाइ चाहिँ छ त्यसमा होइन। र चाहिँ हामीले त्यो भनेको चाहिँ एउटा के भने हामीले बेलबासको चाहिँ अलि भित्री भागसम्मको अवस्थिति, जमिनको चाहिँ सबै एलिभेसनहरू लिएर चाहिँ नदीको चाहिँ भागलाई चाहिँ वर्षै पछि चाहिँ कस्तो कुन अवस्थामा रहन्छ त्यसलाई चाहिँ मोनिटर गर है भनेर टिडब्ल्यू रिपोर्टले पनि भनेको छ होइन। त्यसैको लागि चाहिँ हामीले एउटा सर्वेक्षण कार्य गर्न खोजेका हौँ होइन त्यसमा चाहिँ। र यो अस्थायी किसिमले भनेको मैले छलफलको लागि राखेको है। यहाँहरूले चाहिँ जुन भन्नुहुन्छ अहिले अब त्यो रिपोर्ट आएर त्यसलाई कार्यान्वयन गर्नको लागि सर्टेन समय लाग्ला सर होइन। तत्कालको लागि के गर्ने त नि भनेर यहाँहरूले भन्नुभयो भने त्यसको लागि चाहिँ छलफल गरौँ न, यसो गरौँ भनेर मैले राखेको है।
होइन त्यो त हजुर।
त्यो फेरि मैले त्यो रिपोर्ट चाहिँ अब चाहिँ असारको एन्डमा आउला अथवा चाहिँ भोलि नै आउला भनेर भन्न खोजेको पनि होइन होइन। जहाँसम्म लाग्छ सिआरपीले चाहिँ हामीलाई चाहिँ त्यो हाम्रो तर्फबाट कमेन्ट राख्नको लागि चाहिँ त्यसले 45 दिनको जस्तो टाइम दिएको थियो होइन। त्यो फेब्रुअरीमा चाहिँ रिपोर्ट आएको थियो। अब अहिले गएर अप्रिलमा चाहिँ हामीले त्यो रिपोर्ट चाहिँ भनौँ न हाम्रो मन्त्रालयले यहाँहरूले चाहिँ हजुरहरूले पनि दिनुभएको छ यता होइन। र त्यो विषयमा रिभ्यू गरेर उसले फाइनल रिपोर्ट दिने हो त्यो। अब यो ठ्याक्क मलाई पनि थाहा हुँदैन। अब एडिबीसित सम्पर्कमा हजुरहरू पनि हुनुहुन्छ होइन, हामी पनि सोधौँला त्यसलाई छिटो गर्नु पऱ्यो भन्ने हिसाबले गरौँला होइन। इमिडिएट सोल्युसनको लागि चाहिँ कुनै ठाउँमा चाहिँ अलि होचो ठाउँ अथवा यो ठाउँमा चाहिँ अलिकति केही गरौँ न भनेर चाहिँ सरहरूबाट आयो भने, यहाँहरूबाट आयो भने त्यो विषयमा आयोजना रेडी छ मात्रै भनेको मैले चाहिँ।
हो, त्यही भएर
मैले आलटाल गरेर चाहिँ यहाँहरूलाई एकतिर चाहिँ गर्नु लागि भनेको होइन।
तर हजुरहरूले चाहिँ बिचबिचमा यो डोजरहरू पठाउने काम चाहिँ गर्नु भएन क्या सर। यो चाहिँ हजुरहरूले चाहिँ यो चाहिँ हामीले चाहिँ यो
भएको विषय बाहेक पनि हामी चाहिँ
तर हजुरहरूले काहीँ कन्ट्याक्ट दिनु पर्यो भने पनि तपाईँहरूले त्यही नदीकोबाट उत्खनन गर्ने हिसाबमा चाहिँ नगर्नु हो कि यो चाहिँ हजुरले कतिबाट अब आइन्दा यो हामीले हजुर सर यहाँ किन डोजर आएको छ भनेर हजुरलाई भन्ने कुरो भएन।
हजुरहरू सबैलाई जानकारी छ, किनभने यो हाम्रो सिनो हाइड्रो अन्तर्गत
हो त नि, के कुरा गरे हो?
हामीले
सर अलि हाम्रो उत्तर
तर उहाँहरूले व्यक्त नगर्नु भयो।
उहाँले महसुस गर्नु भएको छ भनेर यहाँले भन्नुभएको छ। अब यही कुरालाई महसुस गरेर बेलबास पीडित हो, बेलबासमा नदीले बगाउँछ, यही कारणले गर्दा भनेर यहाँले स्वीकार गरेर रिपोर्टिङ गर्न किन सक्नुहुन्न? यो बारम्बार आउँछ, यहाँ विभिन्न किसिमका चाहिँ व्यक्तिहरू यहाँ आउनुहुन्छ, हामीसँग सम्पर्क गर्नुहुन्छ, हामीलाई ललाउनुहुन्छ, फकाउनुहुन्छ, देखाउनुहुन्छ ललिपप, अनि उहाँहरू जानुहुन्छ। के त्यो एउटा उसको रूपमा सिलसिलाको रूपमा चाहिँ एउटा चाहिँ रिपोर्टिङको रूपमा आएर तलब भत्ता बचाउने मात्रै काम भएको छ। त्यही कारणबाट बेलबास अस्थिरता भयो, आज बगाउने अवस्था भयो भनेर यहाँले रिपोर्टिङ गर्न सक्ने कि नसक्ने त्यो कुरा जवाब।
त्यो त महसुस गर्नु पर्यो नि सरहरूले। त अहिलेसम्म हामीले बुझ्न नसकेको कुरा यही हो सर।
अन्तिम निष्कर्ष पार्टीले बुझ्नुभयो होला, सबैको यसमा समर्थन छ।
अन्तिम भनेको यही हो सर, हामीले बुझ्न नसकेको कुरा यही होइन।
ल सुन्नु न, प्रतिवेदन नकुरेको हामीले कुरेछौँ नि सर, होइन? प्रतिवेदन हामीले कुरेछौँ नि, तर कुर्दा कुर्दा तपाईँहरूले नै त हो नि उल्टो गर्नुभएको त। अनि तपाईँहरूले नै यस्तो यस्तो हो नि त सर। ल त्यो नदी फर्काउन तपाईँ आफू तसो गरेर यो हाइड्रो पावर फिनिसिङ गर्ने, त्यसपछि तपाईँहरू रफु चक्कर बेलबास त जे हुन्छ हुन्छ यत्तिकै नै छ। हिजो पनि डुबेकै हो, भोलि पनि डुब्छ, आज पनि डुब्छ, के भएर त्यसरी तपाईँहरूले हामीलाई त्यत्तिकै के अरे लाचार अवस्थामा, हामीलाई लावारिसी अवस्थामा छोडेर तपाईँहरू यहाँबाट भाग्ने प्रयास गरिराख्नु भएको छ। हामीलाई चुप्लाक चुप्लाक रिपोर्ट कोर रिपोर्ट कोर भनेर यत्रो बेर कुराउने, अनि भोलि रिपोर्ट आउँछ उल्टो आयो भने तिमीहरू यत्रो बेर के चुप लागेर बसेको थियो भनेर तपाईँहरूले फेरि हामीलाई नै गल्ती देखाउनुहुन्छ। यो कुरा अहिले भनिदिन्छु म, तिमीहरू नै चुप लागेर तिमीहरूले अहिले तिमीहरू डुबेर बस्छौ, अहिले किन कराउँछौ, तिमीहरू अस्ति नै कराएनौ, अहिले आएर के कराउँछौ भनेर भोलि रिपोर्ट आएपछि फेरि तपाईँले नै भन्नुहुन्छ सर यो कुरो। अहिले तपाईँले रिपोर्ट कुरो भन्नुभएको छ, रिपोर्ट आएर तपाईँको अर्को रिपोर्ट उल्टो आयो भने तपाईँले किन रिपोर्ट आउनु अगाडि किन नगराएको त भन्नुहुन्छ।
हामी मान्नेवालै छैनौँ, हामी अब त आएन हामी मान्नेवालै छैनौँ।
अहिले हामी अब कराउँदा चुप लाग भन्नुहुन्छ। रिपोर्ट के अरे हामीलाई सुरक्षा दिए भन्दाखेरि डोजर हानिराख्नुहुन्छ। अनि के चाहिँ गर्नु त छ नि सर? हामी भन्दा माथिपट्टिको बेलवासीले ढुङ्गा कहिले पनि निकाल्दैन सर, एउटा ढुङ्गा बोकेर जान पनि दिन्थेन हामीले।
कहिले निकालिएन क्या, एउटा ट्र्याक्टरै निकालेन क्या,
हामीलाई दाइले बोकेर जाओस्, मैले दाइलाई कारवाही गर्थेँ, मैले बोकेर गयो भने दाइले मलाई कारवाही गर्नुहुन्थ्यो। आज आएर तपाईँहरूले पुरै नदी बनाउँदाखेरि पनि हामी सबै दाइ पनि हेरे हेरे, म पनि हेरे हेरे, बरु हिजै त्यही ढुङ्गा निकालेर केही गरे भए त हुन्थ्यो।
हाम्रो केही बचत त हुन्थ्यो सर।
दाम त हुन्थ्यो।
हिजो जोगाउँछु जोगाउँछु बेलबास जोगाउनु होला भनेर ढुङ्गा पनि निकालेन, आज ढुङ्गा पनि रहेन, बेलबास पनि रहेन।
हाम्रो पासै रहेन।
भन्नु पर्यो सर, सबै कुरा तपाईँसँग अडिएको छ, तपाईँको निर्णय नै हो। तपाईँले भन्नु सक्नु पर्यो, उहाँ दाजुले भन्ने अनुसार तपाईँले आजको दिनमा भन्न सक्नु पर्यो। तपाईँले माथिको हाई तपाईँको टिएलसी अब यो के अरे एडिबी के के हो, म सबै राम्रोसँग प्रश्न छैन, त्यसलाई त तपाईँले भन्न सक्नुहुन्छ यो हाम्रै कारणले भएको गल्ती हजुर, उहाँ बेलवासीलाई चाहिँ मुआवजा दिनुहोस्, सुरक्षित गरिदिनुहोस् भनेर तपाईँले माथि रिपोर्टमा यो कुरा तपाईँको तर्फबाट पठाउन
होइन, पिँढी मात्रै भन्ने नि काम पुग्छ क्या, धेरै केही बोल्नै पर्दैन।
न्याय दिनु पर्यो कि न्याय गर्नु पर्यो।
सक्नुहुन्छ? यो हाइड्रोको तर्फबाट तपाईँले माथि यो कुरा रिपोर्ट पठाउन सक्नुहुन्छ या हुन्न भन्नु?
हामीले त्यो रिपोर्ट आएपछि मजाले।
छ होइन, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले त्यसलाई चनाखो भएर हेर्ने कि हामीले हेर्न पर्ने हो? त्यो जवाब पनि अघि पनि दिनुभयो तपाईँले।
अब यसो गरौँ, अब हजुरको पनि चाहना सकारात्मक बन्ने हो भने हामी पनि त्यही चाहने हो भने यो फेरि अरू शङ्का उपशङ्का किन राख्ने? त्यसैले साथीहरूले भने जस्तै यदि हामी सकारात्मक छौँ भने एक हप्ताभित्र यो कुरा हामीले बुझ्नु पर्यो, बुझ्न पाउनु पर्यो, सबैले फरक फरक पाउनु पर्यो नि त होइन? बाहलाई चाहिँ नि के अरे खराब नै गर्नुपर्छ, यसलाई बगाउनै पर्छ, त्यसलाई चाहिँ मुआवजा दिनै हुँदैन भन्ने तपाईँहरूको मनमै छ भने पनि अब एक हप्तामा बुझिन्छ होइन? होइन फरक छ कुरा भने पनि बुझिने गरेर एक हप्तामा देखिने गरेर हाम्रो भाषा बडी ल्याङ्ग्वेज भन्छ नि होइन? मान्छेको अनुहार हेर्दैमा थाहा पाउने, यसो छाटकाट हेर्दैमा थाहा पाउने होइन? अब
तपाईँको पालोमा होइन, अगाडिको पालोकोले गरेको हो गर्न चाहिँ, तर सबै गाली खाने बेलामा तपाईँ आउनुभयो, यो तपाईँको दुर्भाग्य हो
त्यो लहरो तान्दाखेरि पर फर्किन्छ भने जस्तै हामीले लहरो तान्नु नपरोस् के, त्यसले को को तानिन्छ भन्ने कुरो त्यो।
होइन? अहिले तपाईँलाई हामीले गाली गरेछौँ यो खन्यो भनेर, तपाईँले खन्नु भएको होइन, यो हामीलाई थाहा छ।
तर जसले खने पनि अहिले त्यो खन्नेको नेतृत्व लिने ठाउँमा त तपाईँ हुनुहुन्छ नि त।
उहाँलाई
तपाईँले होइन तनहुँ हाइड्रोको कुनै गल्ती छैन भनेर पठाउनुहुन्छ या हाम्रै गल्ती भएकै हो भनेर पठाउनुहुन्छ? ल भन्नु, के भन्नुहुन्छ?
मैले चाहिँ जुन त्यहाँ कमी कमजोरीहरू चाहिँ औल्याइएको छ त्यो विषयलाई चाहिँ सच्याएर चाहिँ अगाडि बढ्ने भन्ने हिसाब किताबमा चाहिँ हामीले चाहिँ त्यहाँ
खाने जाने बुढिया हो,
सिफारिस मैले हुन्न भनेर पनि हुँदैन, त्यो सिफारिसमा जे आउँछ त्यो विषय चाहिँ हुन्छ, त्यो प्रश्न छ।
मैले बोल्न खोजिरहेको दिनुहोस्, रिपोर्टले के निर्णय ल्याउँछ त्यसपछि हेरौँला भन्नुभएको छ। मैले अब साथीहरूले के राय व्यक्त गर्न चाहेँ भने ठिकै छ, रिपोर्ट आइन्जेलसम्म काम रोकेर हेरौँ न।
सबै काम
होइन, हामीले रिपोर्टै आएपछि मात्रै समाधान हुने हो भने रिपोर्ट आइन्जेल काम रोकेर हेरौँ, जबसम्म रिपोर्ट आउँदैन तब काम पनि रोकिदिनुहोस्।
हामीले त्यो जबरजस्ती गर्यो भने के हुन्छ सर? होइन नि सर, हाम्रो कसरी प्रोजेक्ट, हाम्रो घर बगाउने कि हाम्रो प्रोजेक्ट हुन्छ? अब
हाम्रो हो, हाम्रो पनि प्रोजेक्ट हो। तपाईँलाई नसोधिकन किन गर्यो? हामीलाई नसोधिकन त जाल जमिन जङ्गल केही पनि छुनै पाउँदैन। त्यो कुरामा नेपाल राष्ट्रले सही सिग्नेचर गरेको छ। जे मनलाई त्यही सिग्नेचर गर्दै हिँड्ने अनि चाहिँ पालना नगर्ने।
हामीले चाहिँ भएभरको नियम किन मान्नु पर्ने के?
अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ भन्न सक्नुपर्छ।
बासिन्दा हो कुनै पाटोमा तपाईँहरूलाई पनि यही समस्या पऱ्यो होला।
यहाँ ILO 169 कुन कुन मितिमा के
म पनि यही माथि त्यतिकै किनारमा हुर्केको मान्छे हो पनि होइन। त्यसको अर्थ चाहिँ अब एउटा प्रक्रियामा गइएर चाहिँ हामी छोटो अवधि बाँकी रहँदाखेरि
होइन, त्यो हामीले यो जवाब दिनु नि त। त्यो
बेला सुतिरहेछ, केही पनि गर्छ, हामी रिपोर्ट आउँछ भनेको छ। अनि हामीलाई थाहै जानकारी नभइकन बिचबिचमा लगेर डोजर हालिदिनुहुन्छ तपाईँहरूले। तर गर्न खोजेको कारण के हो यो हजुरले प्रश्न हजुरलाई थाहा छ, के नियतले गर्दै हुनुहुन्छ त्यो हजुरहरू जम्मै थाहा छ है। तर हजुरलाई पनि थाहा छ रिपोर्ट आउँछ बेलवास यस्तो अवस्था हामीलाई चलाइदिनु हुन्न भन्ने हजुरलाई थाहा छ त। यत्रो हामी त यो 3 वर्षदेखि यही विषयमा हामी कन्फ्युज, फेरि पनि तपाईँहरूले किन हामीलाई बिचबिचमा लगेर ठोसिरहनु भयो त तपाईँहरूले? तर यो चाहिँ हजुरले बुझेर पनि नबुझेको जस्तो गरिदिनु भयो। त्यसो भएर हजुरले चाहिँ के गर्ने हो, यो हजुरको अस्तिको धारणा के हिसाबले गर्न खोज्नु भएको हो र हामीलाई रिपोर्टमा त्यो हजुरले त हामीलाई उल्टो सजेसन दिनुपर्ने हो सर। तपाईँहरूले हामीलाई बाटो डोरा लगाइदिनु पर्ने मान्छे, हामी त हजुरको शरणमा त आइसक्यो हामी त, हामी हजुरको शरणमा आएको नि हामी टिएचएलले गरे जे पनि हुन्छ भनेर हामी त हजुरको उसमा आइराखेको हामी त। किन त हजुर मेन त हजुर हो नि त हाम्रो बाटो देखाउने त। तर हजुरले त कहीँ हामीलाई मौकाको फाइदा लिए जस्तो गरिदिनु भयो कि तपाईँहरूले चाहिँ। तर यो चाहिँ हजुरहरूले बुझिदिनु पर्यो। फेरि सर यो राम्रो तरिकाले हुँदा हुँदा नराम्रो बन्ने वातावरण नगरिदिनुहोस् क्या हजुरहरूले। हामी सधैँ रिक्वेस्टै गरिरहेको छौँ क्या हजुरहरूसँग, तर हजुरले यो कुरा चाहिँ बुझिदिनु पर्यो सर। मेरो भनाइ
गरेको भोलि पठाएको रिपोर्ट अनुसार हामी त्यसलाई फलोअप गर्छौँ, हामी समन्वय गरेर काम गर्ने, सहकार्य गर्ने भनेर भन्दै गर्दाखेरि त्यो रिपोर्ट आउन अझै केही समय लाग्ला। त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै हामीलाई बगाइदिने, हामीलाई बेलबासै सिद्धाइदिने भनेर हो कि के हो? कहिले यता खन्न लाग्नुहुन्छ स्काभेटर देखिन्छ, कहिले उता खन्नपट्टि लाग्नुहुन्छ, अनि फोन सम्पर्क गर्यो, अनि फोन सम्पर्क गर्दाखेरि विद्यालय विद्यालय भन्नुहुन्छ। विद्यालय त हिजो पनि थियो, आज पनि छ। बेलबासमा पनि त दुईवटा विद्यालय छ, बेलबासमा त्यत्रो समुदाय छ। उताबाट रिपोर्ट आउने समय हाम्रो बाँकी नै छ, कहिले आउने हो अब त्यो टाइम लाग्ला। तर त्योभन्दा अगाडि नै बेलबासलाई नै सखा बनाइदियो भने त यो टन्टै साफ भन्ने तपाईँहरूको धारणा हो कि के हो, यो चाहिँ स्पष्ट पारिदिनु पर्यो। र आगामी दिनमा यसरी तपाईँहरूलाई केही चाहियो चाहिएन त्यो हाम्रो सरकारको विषय होइन, तर त्यसरी न अहिले रिपोर्ट आउने भन्दा अगाडि रिपोर्ट आएर त्यसको निष्कर्ष के निक्लिन्छ, निर्णय के हुन्छ, त्यो नहुँदासम्म नदीमा चाहिँ तपाईँहरूले त्यसरी बल जबरजस्ती हो कि अथवा चोरी गरेर हो, यदि होइन तपाईँहरू मार्फत होइन भने तपाईँहरूको यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ है, यहाँ चौकी छ, दमौली बजार यहाँबाट 5 मिनटमा पुगिन्छ। अहिले प्रविधिको जमाना छ, फोन सम्पर्क गर्न सकिन्छ। त्यो तपाईँहरूले गर्नुपर्ने विषय हो कि हामी स्थानीय उठ्नुपर्ने विषय हो?
बुद्धि गुरुङलाई सम्पर्क गर्नुहोस्।
त्यस कारणले गर्दा आगामी दिनमा हामीले सर त्यहाँ स्काइबाट लाग्दैछ कारण के हो भनेर सोध्ने वातावरण चाहिँ नबनाइयोस् र यो किन यस्तो हुँदैछ, बेलबासलाई सखाबी पार्ने तपाईँहरूको चाहना हो भने त्यो पनि स्पष्ट पारिदिनुहोस्। धन्यवाद।
वर्ष अगाडिदेखि बेलबासको संरक्षणको सवालमा हामी तनहुँ हाइड्रोसँग र त्यसमा संलग्न एडीबी लगायतका संस्थाहरूसँग हामी एउटा हाम्रो मागलाई लिएर सङ्घर्ष भइरहेको गरिरहेको अवस्था चाहिँ छ। त्यसलाई गर्नको लागि हामीले सुरुदेखि नै अब जे गर्नुपर्दा पनि, निर्णय लिनुपर्दा पनि एउटा वैधानिक प्राविधिक बाटोहरू अपनाउनु पर्छ भन्ने टिएचएल को पनि भनाइ र एडीबी को समेत पनि भनाइ र स्थानीय सरकारदेखि सबैको भनाइ यो सही नै कुरा हो कि एउटा प्राविधिक रिपोर्ट तयार गरेर हामी निर्णयमा जाने भन्ने चाहिँ रह्यो। र त्यसअनुसार हामीले टिडब्ल्युजी टेक्निकल वर्किङ ग्रुप एडीबीकै पहलमा निर्माण भयो, डाक्टर नरेन्द्रमान शाक्यको संयोजकत्वमा, र त्यसले विस्तृत व्यवस्थित अध्ययन गरेर त्यसले टुङ्गो लगाएर एउटा रिपोर्ट हामीलाई दिएको छ, प्राप्त भइसकेको छ टिडब्ल्युजी रिपोर्ट। त्यसरी नै अर्को रिपोर्ट एडीबी को सीआरपी कम्प्लेन्स रिभ्यू प्यानल को रिपोर्ट पनि ड्राफ्ट रिपोर्ट हामीलाई प्राप्त भइसकेको छ र त्यो रिपोर्टलाई हामीले राख्नुपर्ने कुराहरू राखेर हामीले फर्काइसकेको पनि अवस्था छ। अब अन्तिम रिपोर्ट हामीलाई आउन बाँकी छ, आउँदैछ। तर ड्राफ्ट रिपोर्ट प्राप्त भइसकेको हुनाले त्यसबाट हामीलाई सबै जानकारी भइसकेको छ। टिडब्ल्युजी रिपोर्टले पनि बेलबासले उठान गरेको मुद्दा निवेदनमा उल्लेख गरेको, जिकिर गरेको कुरा सही हो र बेलबासलाई संरक्षण गर्नको लागि अर्थात् बेलबासमा बस्ने मान्छेहरूलाई बचाउनको लागि अन्तिम उपाय भनेको कम्पेन्सेसन फर रिसेटलमेन्ट हो, अर्थात् मुआब्जा अथवा त्योभन्दा पनि स्पष्ट भन्नुपर्दा पैसा दिनुपर्ने व्यवस्था, पैसा दिएर व्यवस्थापन गर्ने भन्ने टिडब्ल्युजीको रिपोर्टले दिइसकेको छ। छन त अरू पनि त्यहाँ राख्ने एडीबीको तर्फबाट राख्ने प्रयास गरेर ठिक छ, हामी त्यो मान्दैनौँ, तर तपाईँहरू राख्नै हुन्छ भने त्यसलाई केही रूपमा बुझेर राख्न सकिन्छ भनेर त्यहाँ राखेको छ। त्यसपछि अहिले सीआरपी रिपोर्ट पनि प्राप्त भएको छ। हामीलाई पनि पहिलो अनुभव हो, एडीबीले गरेको काममा एडीबीले नै, एडीबीकै एउटा अङ्गले कसरी रिपोर्ट दिन्छ, एडीबीकै गल्ती छ भने गल्ती देखाउन सक्छ कि सक्दैन भन्ने कुरा हामीलाई पनि शङ्का लागेको थियो। तर रिपोर्टमा स्पष्ट आयो, हामी यो यति पर्सेन्ट भनेर भन्न 100 भन्न मात्रै नमिल्ने होला, तर अधिकांश सबै पोइन्टले देखायो कि एडीबीको गल्ती छ। किन गल्ती छ भन्दा जब बेलबासले निवेदन दियो त्यसपछि त एडीबीले फलोअप गरेको छ, तर त्योभन्दा पहिले गर्दै गरेन, फलोअप पहिले गर्नु पर्थ्यो। विश्व बैंकको नियमअनुसार, एडीबीको नियमअनुसार माथिल्लो टटिया मात्र होइन, तल्लो टटिया डाउन स्ट्रिममा कम्युनिटीलाई सल्लाह नगरिकन र कम्युनिटीलाई चित्त नबुझाइकन केही पनि काम गर्न हुन्थेन। कुन कुन दफा, कुन कुन चाहिँ उपदफा भन्ने सबै खुलाएर किटान गरेर भन्यौँ कि एडीबीको गल्ती हो भनेर। त्यसकारणले अब हामी चाहिँ आइन्दा तल्लो तटियाको समुदायलाई सम्पर्क नगरिकन, समन्वय नगरिकन, चित्त नबुझाइकन कुनै पनि प्रोजेक्टमा एडीबीले बजेट लगानी गर्न हुँदैन, प्रोजेक्टै सुरु नहुनु भन्ने कुरा पनि त्यहाँ कन्क्लुजनमा राखिदिएको छ। त्यसो भएको हुनाले सीआरपी रिपोर्ट अझै अझै बेलबासको मुद्दाको बारेमा, बेलबासले उठाएको कुराको बारेमा स्पष्ट रूपमा बेलबासले उठाएको चाहिँ एकदम 100% ठिक भन्ने आएको छ भन्ने हामीले बुझेका छौँ। तर यस्तो परिस्थितिमा अब हामीलाई म दिदीबहिनीहरूले कुरा गरेको सुन्छु, हाम्रो अघि पनि बात गर्दै हुनुहुन्थ्यो, बातमा के हो हाम्रो कुरा त, हामीले गरेको कुरा त त्यहाँ हाइड्रोको सरहरूले त यसो हाँसेर मुसु मुसु हाँसेर टार्छन्। मतलब एउटा साइकोलोजी होइन, हाम्रो बारेमा यत्रो यत्रो समय भयो, टिडब्ल्युसीले पनि भन्छ बेलबासले भनेको ठिक हो भन्छ, सीआरपीले पनि भन्छ बेलबासले भनेको ठिक हो, एडीबी नै गल्ती हो, टिएचएल नै गल्ती हो, एडीबी नै गल्ती हो। त्यो पनि उनीहरूले पक्का दफा दफा खुलाएर भनेको छ। त्यसो भए हामीलाई त्यो सही निर्णयमा जानको लागि केले अवरोध गरेको छ, किन बाटो सहज हुँदैन? र यो संसारमा अन्त पनि भएको होला, तर हाम्रो नेपालमा सुशासनको अभाव भएको हामीले धेरै धेरै खड्केको छ।